सरकारले विगतमा पटक पटक गरेको सहमति र सम्झौता कार्यान्वयन गर्दै शिक्षा ऐन जारी गरिनुपर्ने मागसहित शैक्षिक हडताल घोषणा गरेका शिक्षकहरू 8 दिन यता निरन्तर काठमाडौँको बानेश्वर बबरमहल क्षेत्रमा आन्दोलनरत छन्। कालो पट्टी बाँधेर, कालो मास्क लगाएर, सिटी फुकेर, मौन भएर, सडकमै सुतेर, दिउँसै बत्ती बालेर, हात उठाएर शिक्षकहरूले सांकेतिक रूपमा सरकारलाई सडकबाटै दबाब दिइरहेका छन्।
विगतका आन्दोलनहरूमा पनि हामी वार्तामा गएका थियौँ, तर त्यो सम्भावना नभएको हुँदाखेरि वार्ताबाट विश्वास छैन। अब केही विकल्प दिनु पर्यो। विशेष अधिवेशन बोलाएर हुन्छ कि अध्यादेश मार्फत हुन्छ कि र बर्खे अधिवेशन तत्काल बोलाएर हुन्छ, त्यसले कुनै न कुनै तीनवटा मध्ये विकल्प मध्ये एउटा विकल्प दिनुपर्छ, त्यसको ग्यारेन्टी गर्नुपर्छ। हामी अनि वार्तामा जान्छौँ। त्यो हुँदैन भने हामी वार्तामा जाँदैनौँ। त्यो विकल्प आज आउनुपर्छ उहाँबाट, शिक्षा मन्त्रालयबाट, त्यो विकल्प शिक्षा विज्ञान प्रविधि मन्त्रालयबाट त्यो आउनु पर्यो। तीनटा विकल्प मध्ये एउटा विकल्प आयो भने हामी वार्तामा जान्छौँ, आएन भने हामी जाँदैनौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षकहरूलाई वार्ताको लागि दोस्रो पटक आह्वान गरे पनि महासंघले वार्ता अस्वीकार गरेका छन्। आफूहरू अहिले कुनै नयाँ माग र मुद्दा लिएर आन्दोलनमा नआएको बताउँदै महासंघले वार्तामा बस्नुको कुनै औचित्य नरहेको बताएको छ। महासंघले संसदको बर्खे अधिवेशन तत्कालै सुरु गर्ने, विशेष अधिवेशन आह्वान गर्ने वा अध्यादेश जारी गर्ने मध्ये एउटा विकल्प मार्फत विद्यालय शिक्षा ऐन जारी गर्न सरकारको ध्यानाकर्षण गराएको छ। तीमध्ये एक शर्त पूरा नभएसम्म आन्दोलन जारी रहने महासंघको अडान छ।
बदलिँदो युग अनुसारको सूचना प्राविधिक शिक्षा र व्यावसायिक शिक्षा विद्यालयमा होस्, हैन, उत्पादनसँग विद्यालय जोडियोस् भन्ने कुरा हो। यहाँ दुःखको कुरा के छ भने यो शिक्षकले आन्दोलन गर्नुपर्ने विषय हो र ऐन ल्याउनका निमित्त होइन नि। ऐन ल्याउने दायित्व त राज्यको हो नि। व्यवस्था परिवर्तन भइसकेपछि 3 वर्षमा ऐन नियम ल्याउनु पर्दैन राज्यले। यो आज बाध्य भएर, रहरले होइन, बाध्यताले शिक्षक चाहिँ रोडमा चाहिँ आउनु परेको यो एकदमै दुःखद विषय छ। तपाईँको व्यवस्था परिवर्तन भयो, हिजोको 200 रुपियाँ प्रावि प्रभत्ता, 300 रुपियाँ निमावि प्रभत्ता, मावि प्रभत्ता 500 रुपियाँ आज पनि कायम छ। व्यवस्था बदलियो, अवस्था नबदलिने।
शिक्षकहरूले आफ्नो माग नभई समग्र शिक्षा क्षेत्रको परिवर्तनका लागि आन्दोलन गरिरहेको बताएका छन्। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै महासंघको नेतृत्वमा देशभरका शिक्षकहरू आन्दोलनमा उत्रिएका हुन्। शिक्षकहरूको आन्दोलनले एसईई परीक्षाको उत्तर पुस्तिका परीक्षण समेत प्रभावित हुँदा नतिजा प्रकाशनमा ढिलाइ हुने देखिएको छ। त्यस्तै सरकारले आगामी वैशाख 1 गतेबाट देशभर थाल्ने नयाँ भर्ना अभियान कार्यक्रममा असर पुग्ने देखिन्छ। शिक्षकहरूको निरन्तरको प्रदर्शनका कारण बानेश्वर बबरमहल खण्डमा सवारी आवागमनमा समेत प्रभावित बन्दै आएको छ। क्यामेरा पर्सन निरजराज बानाका साथ एन्जिला सुनारको रिपोर्ट।